हामीभित्र द्वन्द छ, किनकि हामीले शरीर बाह्य मानिस ओढेका छौँ र हामीभित्र आत्मिकी मानिस पनि हुनुहुन्छ।
भेटघाट तथा क्रिसमस विशेष कार्यक्रम 2024।
गेतसमनी एयरपोर्ट चर्चद्वारा आयोजना हुन गइरहेको आदरणीय पास्टर टेक दाहाल ज्यूद्वारा दैनिक रूपमा सञ्चालित कार्यक्रम जीवनको रोटीको श्रोता तथा दर्शकवृन्दसँगको भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। यही मिति 2081 साल मङ्सिर 30 गते आइतबार, तदनुसार 15 डिसेम्बर सन् 2024,
समय
दिउँसोको ठिक 1 बजे, गेतसमनी एयरपोर्ट चर्च, कोटेश्वर, काठमाडौँ।
स्थान र अधिक जानकारीको लागि सम्पर्क नम्बर
9813580614, 9813580614 र 9828722012, 9828722012। र यही नम्बरमा वाट्सएप मार्फत पनि थप जानकारी लिन सक्नुहुनेछ। हामी त जान्छौँ, तपाईहरू पनि आउनुहोस् है।
हामी त जान्छौँ, तपाईहरू पनि आउनुहोस् है।
जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ भित्रको द्वन्द। पवित्र बाइबलले हामी दुईटा छौँ भनिकन बताउँदछ, एउटा बाह्य मानिस, एउटा आत्मिक मानिस यानि भित्री मानिस। यी बाह्य मानिस र भित्री मानिसको बीचमा लडाइँ भइरहन्छ। बाहिर मानिसले जे चाहन्छ भित्र मानिसले मन पराउँदैन, भित्र मानिसले जे चाहनुहुन्छ बाहिरी मानिसले मन पराउँदैन भनिकन बाइबलले त्यो कुराहरू बताउँदछ र तपाईँ हामीले आफ्नो व्यवहारमा आफूभित्र त्यो भएको कुराहरू हामीले महसुस गरेका छौँ। र रोमीको पुस्तक 8 अध्यायको 6 पदले यसो भन्दछ, यो खण्ड म पढिदिँदछु। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो भनिकन यस खण्डमा बताइएको छ। पापमय शरीरमा मन लगाउनु चाहिँ भनेर स्वभावमा मन लगाउनु चाहिँ भन्नाले बाह्य शरीरतर्फ हामी चल्नु चाहिँ यसले मृत्यु ल्याउँदछ। उदाहरणको लागि हाम्रो बाह्य शरीरले कुनै पनि असल कुराहरूको माग गर्दैन, सबै नै खराबै कुराहरूको माग गर्छ। खानेकुराहरू सम्बन्धी पनि भुटेको तारेको चिप्लो चाप्लो अगडम बगडम एकदम पिरो हो त्यस्तो त्यस्तो हाम्रो बाह्य शरीरले खोज्दछ, जसले पछाडि गएर भित्र ग्यास्ट्रिक बनाइदिँदछ, अल्सर ल्याइदिँदछ, क्यान्सरै उत्पन्न गराइदिँदछ, मृत्यु ल्याउन सक्दछ। भने आत्माको मानिसले चाहिँ यो नखाउँ, यो नखाउँ, असल चिज खाउँ, फलफुल खाउँ, यो गरौँ त्यो गरौँ, भोक लाग्दा पनि त्यो प्रकारले आत्माको मानिसले चाहिँ त्यो भित्रबाट त्यो चाहना गरिराख्नु भएको हुन्छ। तर हामी लास्टमा शारीरिक मानिसलाई नै जिताएर, बाह्य मानिसलाई नै जिताएर हामीले ती कुराहरू नै खान्छौँ। व्यक्तिगत मेरो उदाहरण दिँदाखेरि कहिलेकाहीँ खाजा बाहिर जाँदाखेरि, निक्लिँदाखेरि खाजा बाहिर खानु पर्दाखेरि त्यहाँ असल चिजहरूको डिमान्ड भित्री मानिसले, आत्मिकी मानिसले गरिराख्नु भएको हुन्छ। तर मलाई चाहिँ त्यो मोमोहरू चिप्लो चाप्लो भुटेको तारेको त्यस्तो त्यस्तो नै कुराहरू, यो भुटेको भुटनहरू, चिउरा भुटनहरू जस्ता अगडम बगडम त्यस्तै कुराहरू खान मनपर्छ प्रियहरू। जुन कुराहरू मैले म भित्र हालेर मलाई नै नाश गर्छ, ती कुराहरू नै मेरो बाह्य मानिसले चाहना गरिरहेको मैले देखेँ। तर भित्री मानिसले चाहिँ होइन होइन त्यो होइन, फलफुल खाउँ न, किनेर खाउँ न बरु, यानि यस्तो अलिकति बोइल प्रकारको चिजहरू खाउँ न, यो रेडिमेड जङ्क फुडहरू नखाउँ भनेर चाहिँ भित्री मानिसले त्यो चाहना गर्दै गरेको म देख्दछु। तर प्राणले बाह्य मानिसतर्फ नै भोट हालेको पाएँ। त्यसले गर्दाखेरि यहाँ जो आजको शीर्षक छ, हामीभित्र एउटा द्वन्द्व छ। यो द्वन्द्वले हामीलाई बाह्य मानिसतर्फ भोट हाल्ने कि प्राणले, यानि आत्मिकी मानिसतर्फ भोट हाल्ने भन्ने कुराहरू सम्बन्धी चाहिँ यो द्वन्द्वले बताउँदछ। तर पवित्र बाइबलमा हामीलाई यो स्पष्ट अघि मैले पढेर तपाईँहरूलाई सुनाइसकेको छु कि हामी शारीरिक शरीरतर्फ भोट हालेर जिएको खण्डमा हामीले मृत्यु ल्याउँदछौँ। जिन्दगी जिउँदाखेरि पनि आइया आथा गर्दै नै जिएको हुँदछ। शान्ति आनन्द साथ हामी जिउन सक्दैनौँ। हामीले आयु पनि घटाउँदछौँ होला, किनकि रोमीको पुस्तक 8 अध्यायको 6 पदले यो स्पष्ट गरेको छ, शरीरतर्फ मन लगाउनु मृत्यु हो, तर आत्मातर्फ मन लगाउनु जीवन र शान्ति हो। अब त्यही खानाले तपाईँलाई आराम दिन्छ, भाइटामिन्स दिन सक्छ, स्वास्थ्यकर राख्न सक्छ। तर त्यही प्रकारको खानाहरू हामीले खाएको खण्डमा त्यही खानाले शरीरलाई असर गर्न सक्छ र खाना शरीरसँग सम्बन्धित छ भनेर बाइबलले बताएको छ। र बाह्य मानिस र आत्मिकी मानिस सम्बन्धी उदाहरण दिँदाखेरि यो खानाको उदाहरण पनि एक महत्त्वपूर्ण उदाहरण बन्न जाँदछ। र हामीभित्र द्वन्द्व छ, किनकि हामीले शरीर बाह्य मानिस ओढेका छौँ र हामीभित्र आत्मिकी मानिस पनि हुनुहुन्छ। तर हामीले आत्मिकी मानिसतर्फ मन लगाइएको खण्डमा परमेश्वरको इच्छा पुरा हुँदछ। बाह्य मानिसतर्फ मन लगाइएको खण्डमा हामी परमेश्वरको इच्छाको विरुद्धमा काम गर्दछौँ, जसले मृत्यु ल्याउँदछ, सङ्कष्ट ल्याउँदछ, आपत्ति विपत्तिमा हामीलाई फसाउँदछ प्रियहरू। र हामी पवित्र बाइबलमा कतिवटा उदाहरणहरू छ। एक महान परमेश्वरको दास जसको नाम परमप्रभु परमेश्वर स्वयंले पनि लिनुभयो, अब्राहमका पिता, इसहाकका पिता र याकुबका पिता भनेर। इसहाकका छोराहरूमध्ये एक छोरा, उहाँको दुईटा नामहरू थियो। एउटा नाम याकुब हो, जसको अर्थ छली हो, बाह्य मानिस भन्ने बुझाउँदछ। अर्को नाम चाहिँ इजरायल हो, जो परमेश्वरसँग पनि लडन्त गर्ने व्यक्ति भन्नाले परमेश्वरकै साथी हुन सक्ने व्यक्ति भन्ने ती कुराहरू बुझिँदछ। र उहाँको नाम याकुब पनि छ, उहाँको नाम इजरायल पनि छ। र उहाँलाई समयमा याकुब भनेर बोलाइन्छ, समयमा इजरायल भनेर बोलाइन्छ। उहाँले विशेष गरेर उहाँको नाम याकुब चाहिँ आमाको गर्भैदेखि नै उहाँको त्यो प्रकारको स्वभाव भएकोले छलको जिन्दगी, बाहिरी शरीरमा भोट हालेर जिउने प्रकारको सिद्धान्त उहाँले लिनुभएकोले गर्दा उहाँलाई याकुब भनेर त्यो नाम दिएको हामी देख्दछौँ। उहाँ केही सेकेन्ड पछि मात्र आफ्नो दाईभन्दा पछि जन्मिनुभयो, तर ज्येष्ठ अधिकार उहाँको हातमा भएन, एसाव उहाँको ठुल्दाईको हातमा भयो। तर उहाँभित्र उत्कट इच्छा, आत्माको मानिसको उत्कट इच्छा चाहिँ के रहेछ भने परमेश्वरको काम गर्ने, परमेश्वर यानि आत्माको काम गर्ने भन्ने चाहिँ उहाँको त्यो रहेछ। त्यसले गर्दाखेरि उहाँले दाईलाई झुक्क्याएर उहाँले ज्येष्ठ अधिकार खोज्नुभयो, आफ्नो बुवालाई पनि झुट बोलिदिनु भयो, छल गरिदिनु भयो। त्यो पछि उहाँ फेरि भागेर मामलीतिर लाग्नुभयो, बिहा गर्नुभयो। यी विभिन्न प्रकारको कुराहरू हुँदै गयो। त्यहाँ उहाँले आफ्नो सिद्धान्त छोड्नु भएन, छलकै सिद्धान्तबाट जिन्दगी सफल हुन्छ होला भनेर चाहिँ उहाँले त्यही प्रकारले जिन्दगी लिएर जाँदै गर्नुभयो। तर पवित्र बाइबलले हामीलाई यो बताएको छ, यूहन्नाको पुस्तक 4:24 परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। र सृष्टिकर्ता परमेश्वरमा छलबाट सफल हुँदैन भनेर प्रभु येशूले त्यहाँ स्पष्ट गर्नुभएको हो। छलले एकछिनको लागि मात्रै फाइदा ल्याउला, नक्कली सामान एकछिनको लागि मात्र त्यो सामानले मानिसको आँखा छल्न सक्ला, तर केही समयपछि त्यो प्रकट भइ नै हाल्छ। त्यो सामान बिग्रिएपछि, त्यो सामान च्यातिएपछि, यानि त्यो सामान नष्ट भएपछि भने जस्तै परमेश्वरको राज्यमा चाहिँ छलबाट एउटा मानिस सफल हुन सक्दैन भनेर चाहिँ बताइन्छ। तर यहाँ याकुबले आफ्नो बाह्य शरीरको छलबाट म जिन्दगी चलाउँछु, जिन्दगीमा सफल हुन्छु भनेर चाहिँ त्यो प्रकारले जिन्दगी लिएर जानुभयो। उहाँले धेरै दुःख पाउनुभयो। परमप्रभु परमेश्वरले पनि उहाँलाई अझ उहाँभन्दा 10 गुणा छली मानिस भएकोमा नै पुर्याइदिनु भयो र बडो दुःख उहाँले पाउनुभयो। यी सबै कुराहरू भएर परमप्रभु परमेश्वरमा प्रार्थना एकचोटि गर्नुहुँदा उहाँको नाम मात्रै फेरिदिनु भयो। अब तिम्रो नाम इजरायल रहनेछ भनेर चाहिँ नाम मात्रै फेरिदिनु भयो। अहिले पनि संसारमा भएको देशहरूमध्ये एउटा देशको नाम इजरायल छँदैछ। त्यो देशको नाम उहाँकै नामबाट रहेको हो। तर इजरायल नाम आत्मिकी नाम थियो याकुबको, र याकुबको जो याकुब नाम छ त्यो चाहिँ शारीरिक नाम थियो। र इजरायल र याकुब यो दुईटैमा उहाँको द्वन्द्व परि नै राख्थ्यो। र यही प्रकारले याकुबले कहिले इजरायल भएर जिउनुभयो र कहिले चाहिँ याकुब भएर जिउनुभयो, प्राय याकुब भएर जिउनुभयो। तर अन्तमा गइकन चाहिँ उहाँ धेरै खारिनु भएपछि याकुब ठिक रहेनछ, इजरायल हुनु नै ठिक रहेछ भनेर चाहिँ उहाँले त्यो द्वन्द्वमा उहाँले अब म इजरायल नै बन्न चाहन्छु भनेर त्यो निर्णय गर्न बित्तिकै जो छोरा सम्बन्धी उहाँलाई छल गरिएको थियो, उहाँको एउटा असल छोरा योसेफ, आफ्नै छोराहरूले छल गरेर बाउलाई चाहिँ मऱ्यो भनेर उता दासत्वमा बिक्री गरेर पठाइदिनु भएको थियो। उता प्रधानमन्त्री भएको छ र उहाँलाई लिनको लागि त बाहिर उहाँको आँगनमा चाहिँ रथहरू र सिपाहीहरू मिश्र देशको आएका छन् भनेर चाहिँ भन्ने सुन्नु भए पछाडि यसो बाहिर गएर हेर्दाखेरि उहाँ झन्डै फेन्ट हुनुभयो भनिकन ती कुराहरू हामी बाइबलमा उत्पत्तिको पुस्तकमा पढ्दछौँ। जब उहाँ इजरायल हुन चाहनुभयो, उहाँको दिनले पलट खाए। अनि कालमा खाटमा सुतिरहेको व्यक्ति याकुब मान्छे, छोरालाई नराम्रोसँगले जङ्गली जनावरले खायो भनेर चाहिँ सुर्ता फिक्री गरिरहेको व्यक्तिले भित्री मनमा अब म याकुबको जिन्दगी जिउँदिनँ, म इजरायल हुन्छु भनेर त्यो द्वन्द्वमा उहाँले असल आत्मातर्फ उहाँले भोट हाल्ने निर्णय त्यो खाटमा गर्नुभयो होला। त्यही समयमा उहाँमा असल समाचार माथि स्वर्गबाट पठाइहाल्नुभयो र त्यो पछि उहाँको असल दिनहरू फर्कियो। उहाँ राजाको अगाडि उपस्थित हुनुभयो र सबै छोराहरूलाई जीवित पाउनुभयो र सबै छोराहरूलाई मर्नभन्दा अगाडि उहाँले आशीर्वाद पनि दिनुभयो। र प्रियहरू, हामीभित्र द्वन्द्व छ, बाह्य मानिस र भित्री मानिसको द्वन्द्व छ। हामीलाई बाह्य मानिसबाट जिउन सजिलो हुन्छ, कसैले गाली गर्यो भने गाली गर्न सजिलो हुन्छ। बाहिर याकुबले चाहिँ गाली गर्नेलाई गाली नै गर भनेर चाहिँ त्यही प्रकारले अराउँछ, तर इजरायलले चाहिँ गाली गर्नेलाई श्राप दिनेलाई आशिष देऊ भन्ने जस्तो त्यो प्रकारको, कसैले दुश्मनी गर्छ भने उसलाई क्षमा देऊ भनेर चाहिँ भित्री मानिसले इजरायलले भन्छ भने बाहिर याकुबले चाहिँ होइन बदला ल्याऊ भनेर चाहिँ त्यो प्रकारले भन्छ। त्यसले गर्दाखेरि हामी बाह्य मानिसबाट होइन, हामी भित्री मानिसबाट, आत्मिकी मानिसबाट जिउन पर्छ भनेर बाइबलले सिकाएको हो। र आज बिहानको छोटो वचनमा पनि यही कुराहरू भन्न खोजिएको भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।